अहिले जुन निर्वाचन भइराखेको छ त्यो सदा हुने जस्तो आवधिक निर्वाचन होइन। हुनु चाहिँ अब यसलाई न मध्यावधि भनिएको छ है, न नियमितै हो। र हामीले सुरुदेखि के भनिआएका छौँ भने जब जेनजी विद्रोह भयो हामीले भन्यौँ जुन निर्वाचनको घोषणा गरिएको छ त्यो निर्वाचन समस्याको समाधान होइन। हामीले फेरि देशमा अर्को द्वन्द्व नहोस्, अर्को विद्रोह नहोस् र लामो समयसम्म कसैले पनि विरोध गर्नुपर्ने, विद्रोहमा जानुपर्ने स्थिति नहोस् भन्नका लागि र नेपालको निर्णायकत्व नेपाली जनताको हातमै राख्नको लागि राजा, राजनैतिक दल र नवयुवा पुस्ताको बीच नयाँ सम्झौता हुनु पर्यो र त्यो सम्झौताले देश अनुकूलको मौलिक व्यवस्था निर्माण गर्नु पर्यो अनि मात्रै चुनावमा जानु पर्यो भनेर हामीले यो सरकारलाई सुझाव दिएका थियौँ। तर जबरजस्त यो सबै समस्याको समाधान चुनाव हो भन्ने जस्तो गरेर अहिले मुलुकलाई चुनावतर्फ धकेलिएको छ। एउटा प्रजातान्त्रिक पार्टी हुनको नाताले हामीले विद्रोहमा जानुभन्दा यो चुनावलाई उपयोग गर्ने भनेर हामी अहिले चुनावमा सहभागी भएका छौँ। म हाम्रा उम्मेद्वार साथीहरू, हाम्रा नेता कार्यकर्ता साथीहरू, हाम्रा शुभेच्छुकहरू सबैलाई अपिल गर्न चाहन्छु कि दोहोऱ्याउँछु, यो चुनाव सामान्य चुनाव होइन। मैले आफैले व्यक्तिगत रूपमा मेरा मतदातासँग मैले मेरो निर्वाचन क्षेत्रमा जाँदाखेरि पनि भनेको छु, बाटो बनाउनु भयो कि बनाउनु भएन, पुल बनाउनु भयो कि बनाउनु भएन, अथवा भोलि बनाउनुहुन्छ कि बनाउनुहुन्न भनेर प्रश्न गर्ने र अहिले त्यो माग गर्ने चुनाव होइन। अहिले विषय त्यता छैन। हामी यो देशको समृद्धि चाहने, यो देशको विकास चाहने र यो देश कसरी बनाउनु पर्छ भनेर विशिष्ट दृष्टिकोण राख्ने पार्टी हामीले मौका पायौँ भने बाटो पनि बनाउँछौँ, पुल पनि बनाउँछौँ र पूर्वाधार विकासको क्षेत्रमा आँखाले देख्न सकिने गरी र आहा भन्ने गरी छोटो समयमै परिवर्तन गरेर देखाउँछौँ र त्यो क्षमता पनि राख्छौँ। तर अहिले त्योभन्दा ठुलो कुरा देशै रहने कि नरहने भन्ने अवस्थामा पुगेको छ। अहिले पहिलो कुरा बनाउने हो भन्दा पनि देश बचाउने कुरामा हाम्रो ध्यान जानुपर्ने बेला भएको छ।